आजको वचनको शीर्षक चाहिँ आफ्नो अगुवाको आदर गर। आफ्नो अगुवाको आदर गर। अगुवा भनेको चाहिँ तपाईँलाई बाटो देखाउने मान्छे, बुझ्नुभयो? अगुवाको नेपालीमा प्रष्ट भाषामा त्यसको उल्था गर्यौँ भने चाहिँ बाटो देखाउने मान्छे। हेलो, हुन्छ। अगुवा चाहिँ बाटो देखाउने मान्छे। राति पुल्ठो बालेर जब मान्छे हिँड्छ नि, अनि उसको पछि पछि मान्छेहरू हिँड्छ होइन, अनि पुल्ठो बाल्ने अगाडि बाटो देखाउने मान्छे चाहिँ अगुवा हो, बुझ्नुभयो? अनि तपाईँ अनि मलाई बाटो देखाउने पास्टर बाउ हुनुहुन्छ है। अनि हामीले उहाँलाई दोहोरो आदर गर्नुपर्ने हुन्छ। आदर अनि इज्जत अनि मान अनि सम्मान गर्नुपर्ने हुन्छ। तर अगुवाहरू चाहिँ दोहोरो आदरको योग्य हुनुहुन्छ। अनि दोहोरो आदरको योग्य भनेको चाहिँ खालि जय मसीह पास्टर बाउ मात्रै होइन, कोही कोही बेला यसो है एक्स्ट्रा जय मसीह पनि तपाईँ अनि मैले गर्नुपर्ने हुन्छ, बुझ्नुभयो? एक्स्ट्रा जय मसीह। अब त्यसको परिभाषा तपाईँलाई बुझ्नुहुन्छ, तपाईँले अब त्यहाँदेखि नजाउँ होला, तपाईँले आफू आफू बुझ्नुहुन्छ। अनि किनभने नि अगुवा चाहिँ आदरको योग्य हुन्छ। पहिलोचोटि चाहिँ हामीले मान सम्मान गर्नुपर्ने चाहिँ हाम्रो आमा बुबालाई, त्यसपछि चाहिँ अगुवा। परमेश्वर त माथिबाट छँदै हुनुहुन्छ, तर तपाईँले जब आफ्नै अगाडिको अगुवालाई इज्जत अनि आदर गर्दैन त माथिको नदेखेको परमेश्वरलाई तपाईँले कसरी आदर गर्छ, बुझ्नुभयो? अनि तपाईँले छेउकै अगुवालाई पहिला माया गर्नुपर्ने हुन्छ। ल, अगुवा भनेको चाहिँ हाम्रो आत्मिक पिता, जसले हामीलाई परमेश्वरको कुरा सिकायो, हामीलाई जीवनको कुराहरू सिकायो। परमेश्वर उहाँमा भइकन तपाईँ अनि मलाई उहाँले सुसमाचार सुनायो अनि हामीलाई चर्च आउने योग्यको बनायो, सेवाकाईमा हिँड्ने योग्यको बनायो, बुझ्नुभयो? अहिलेको मानिसहरूले चाहिँ के चलन छ भने उहाँ मेरो आत्मिक पिता भन्छ, उहाँ मेरो आत्मिक पिता भन्छ। अनि पास्टर छोडेर पनि, आफ्नो अगुवा छोडेर पनि उसको धेरै आत्मिक पिताहरू हुन्छ। तर म तपाईँलाई आज के भन्न चाहन्छु भने आत्मिक पिता चाहिँ एउटै हुन्छ, जसले तपाईँलाई सर्वप्रथम वचन सुनायो। अरू चाहिँ पिता होइन, अरू चाहिँ शिक्षक हो। तपाईँलाई उसले सिकायो। हुनसक्छ तपाईँको पास्टरभन्दा ऊ राम्रो जान्ने होला, हुनसक्छ तपाईँको पास्टरभन्दा ऊ राम्रो बोल्ने होला, हुनसक्छ ऊ तपाईँको पास्टरभन्दा ऊ ज्ञानी होला, उसको धेरै कुरा होला, तर ऊ एउटा शिक्षक मात्रै हो, आत्मिक पिता चाहिँ होइन, बुझ्नुभयो? तर मानिसहरू चाहिँ के छ भने अहिलेको चलन चाहिँ अलिक राम्रो मान्छे देख्यो भने, अलिक दिने खालको देख्यो भने उहाँ मेरो आत्मिक पिता भन्छ, केही पाउँछु कि भनेर नि यस्तो हुन्छ। तर म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने जसले तपाईँलाई पहिलाचोटि परमेश्वरलाई चिनायो, ग्रहण गरायो, तपाईँको लागि प्रार्थना गर्यो, तपाईँ राम्रो बाटोमा हिँडोस् भनेर दिनरात प्रार्थना गर्यो, तपाईँलाई सिकायो, तपाईँलाई सम्झायो, ऊ चाहिँ तपाईँको आत्मिक पिता हो। आमा, हाम्रो बाबु आमाले हामीलाई जन्म दिन्छ अनि शिक्षा चाहिँ गुरुहरूले दिन्छ। गुरु तपाईँको आफ्नो पिता पनि हुनसक्छ, तर हाम्रो विश्वासीको भाषामा हेऱ्यौँ भने हाम्रो अगुवा, चर्चको पास्टर चाहिँ हाम्रो आत्मिक पिता हो। अनि हाम्रो आत्मिक पिताले हाम्रो लागि धेरै कुरा गर्नुहुन्छ। तपाईँको बाबुले तपाईँलाई माया गर्छ, त्यो ठिकै हो, तर आत्मिक पिता अगुवा, चर्चको अगुवाले चाहिँ सबैलाई माया गर्ने हुन्छ, बुझ्नुभयो? उसको धेरै छोराछोरी हुन्छ अनि धेरैको लागि चाहिँ प्रार्थना गर्छ, बुझ्नुभयो? अनि तपाईँ कोही कोही बेला बिग्रिँदाखेरि तपाईँलाई गाली पनि गर्छ, सधैँ माया मात्रै गर्दैन। बाउले सधैँ माया मात्रै गर्छ, कोही बेला सिर्कन पनि हान्छ नि, होइन? बाउले सधैँ लु मेरो छोरी तिमी राम्रो भन्दै गयो भने त बिग्रिन्छ नि त छोराछोरी। अनि बेला बेला चाहिँ सर्कन पनि हान्छ। अनि कोही बेला तपाईँले गाली पनि खानुहुन्छ होला, कराउँछ होला, तर त्यो कुराले चाहिँ तपाईँलाई ठिक बाटोमा लिएर आउँछ, बुझ्नुभयो? बेला बेला हामीलाई चेतावनी दिने मान्छे पनि चाहिन्छ। यस्तो गऱ्यो भने तिमी यस्तो हुन्छ, पढेन भने तिमी फेल हुन्छ, भन्ने मान्छे चाहिन्छ, नभए त मान्छे पढ्दै पढ्दैन नि, होइन? परमेश्वरको वचन सुन्नुपर्छ अनि पालन गर्नुपर्छ भनेर तपाईँलाई चेतावनी दिन्छ। अनि जो वचन पालन गर्दैन ऊ खालि खाल्टोमा परिबस्छ, संसारको खाल्टोहरूमा। म यस्तो भएँ, म उस्तो भएँ भन्ने कुरा हुन्छ, किनभने ऊ वचनमा हिँडेको छैन, चेतावनीलाई सुनेको छैन, अनि उसको जीवनमा धेरै समस्याहरू आइरहेको हुन्छ। तर जसले आफ्नो अगुवाको आदर गर्छ अनि आफ्नो अगुवाको आदर गर्ने मानिसले है परमेश्वरको वचनलाई मान्छ। हामी पहिलो थेसलोनिकी 5:12 हेर्छौँ। तपाईँहरूले पायो भने पढ्न सक्नुहुन्छ। पायो?
तर हे भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका परिश्रम गर्नेहरू, प्रभुमा अगुवा हुनेहरू र तिमीहरूलाई चेतावनी दिनेहरूको आदर गर। औ तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेमसाथ अनि उच्च आदर गर।
आदर गर।
तिमीहरू आपसमा मेलमिलाप बस।
अगुवालाई, आफ्नो अगुवालाई उच्च आदर गर। आदर मात्रै होइन, उच्च आदर भन्दैछ यहाँनिर, बुझ्नुभयो? आदरको एउटा जग्गा छ, तर उच्च आदर भने दोहोरो आदरको योग्य। किनभने हाम्रो अगुवाले, हाम्रो पास्टरले मण्डलीको लागि धेरै कुराहरू गरिरहेको हुन्छ। यहाँनिर भन्दछ, हे भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूमा परिश्रम गर्नेहरू, प्रभुका अगुवा हुनेहरू र तिमीहरूलाई चेतावनी दिनेहरूको आदर गर। हामीलाई चेतावनी दिने, भाइ तिमी यस्तो गर्यो भने तिमी पापमा पर्छौ, भाइ तिमीले चोर्यो भने तिमी जेलमा पर्छौ, भाइ तिमीले अर्कालाई हिर्कायो भने तिमी दण्ड पाउँछौ, तिमीले हात चलायो भने यस्तो हुन्छ, बेसी मुख चलायो भने यस्तो हुन्छ। कोही चेतावनी दिने मान्छे चाहियो नि जीवनमा। सबैजना माया मात्रै गर्ने भए त कोही कोही परिवारको घरमा एउटै नानी हुन्छ, एउटै छोरा हुन्छ अनि छोरी हुन्छ, अनि सबैले माया गरेकोले गर्दा छोरी कहाँ पुग्छ पुग्छ, होइन? अनि छोरीले डाँडा काटिसकेको छ, छोराले डाँडा काटिसकेको छ, कसैको कुरा पनि उसले सबलाई माया, सबैले माया गर्छ, अनि त्यो मायाले गर्दा नि त्यो नानी बिग्रेर जान्छ। अनि जब त्यो घरको मान्छेले त्यो नानीलाई चेतावनी दिँदैन, माया मात्रै गर्छ भने नि, चेतावनी चाहिँ अरूले दिनु पर्यो भने चाहिँ नि तिनीहरूले नराम्रो तालले चेतावनी दिन्छ, बुझ्नुभयो? जब हाम्रो नानीलाई हामीले सिकाउँदैन अनि हाम्रो नानीलाई हामीले चेतावनी दिँदैन, मायाको साथ साथ चेतावनी दिँदैन, अनि हाम्रो नानीले काम बिगाऱ्यो भने नि अब पुलिस प्रशासन भनौँ तिनीहरूले लगेर चेतावनी दियो भने कस्तो पारेर दिन्छ भन्नुहोस् त? माया गरेर दिन्छ? कुचो मुन्डे झुन्डाएर होइन डोरीमा राति 12 बजी कुट्नु थाल्छ, होइन? त्यस्तो चेतावनी राम्रो लाग्छ तपाईँलाई? जति सक्दो हामीले नै चेतावनी दिएको राम्रो हुन्छ, अगुवाले नै चेतावनी दिएको राम्रो हुन्छ। अनि त्यसर्थ जब अगुवाले तपाईँको छोराछोरीलाई या तपाईँलाई चेतावनी दिँदै गर्दाखेरि चाहिँ नि तपाईँ रिसाउनु हुँदैन, बुझ्नुभयो? तपाईँ है म सुन्दैन उसको कुरा भन्नु हुँदैन, किनभने अगुवाले तपाईँलाई प्रेम साथ चेतावनी दिइरहेको हुन्छ। त संसारमा यस्तो मान्छे हुन्छ जो प्रेम साथ चेतावनी दिँदैन, माया गरेर चेतावनी दिँदैन, भएको जति तागत तपाईँमै खनाउने तोडमा हुन्छ, बुझ्नुभयो? तपाईँहरू मभन्दा राम्रो बुझ्नुहुन्छ, कुराहरू मजाले बुझ्नुहोस् ल। अनि त्यही लागि चाहिँ नि हाम्रो अगुवाहरूले दिएको चेतावनीलाई तपाईँले पालन गर्नुपर्ने हुन्छ, परिवारले पालन गर्नुपर्ने हुन्छ। एउटा बाउले नानीलाई माया गर्छ, अनि जब पिट्छ, पिट्दा पनि तपाईँको नानीलाई तपाईँले स्याहार सुसार गरेर पिट्छ, होइन? होइन भन्नुहोस् त? बाइचान्स हाम्रो नानीहरूले घरमा केही काम बिगार्यो या कसै अलिकति पैसा चोर्यो भने के गर्छ? बिस्तारै पिट्छ नि, अलिकति हस्पिटल लानु नपर्ने खालको, होइन? तर अरूको पैसा चोरोस् त, उसले याद गर्छ कहाँ हिर्काउँदा कहाँ के हुन्छ, कता लाग्दा के हुन्छ, कानपट्टि कताबाट फुट्छ, उसलाई केही थाहा हुँदैन।
माया नराखिकन हिर्काउँछ। त्यही कारणले गर्दा आमा बाउले भर्सक, अगुवाले भर्सक सिकाएको मण्डलीको सदस्यहरूले, मण्डलीको नानीहरूले पालन गर्नुपर्ने हुन्छ। आमेन, हालेलुया। तपाईँले बुझ्दै हुनुहुन्छ मैले बोलेको वचन? बुझ्दैछौँ है? अनि चेतावनी दिने मान्छे चाहिँ जीवनमा चाहिन्छ। कसैले चेतावनी दिँदैन, खाल्टामा पर्छ भने कसैले सिकाउँदैन, खालि राम्रो राम्रो बाटो मात्रै हिँड्ने सिकायो भने के हुन्छ? त्यो मानिसले, त्यो नानीले राम्रै बाटो मात्रै खोजिरहेको हुन्छ। तर एक दिन यस्तो पनि आउँछ, जीवनमा खाल्टा हुन्छ, पस्छ हामी, कसैले ढेकालिदिन्छ, तपाईँले पस्दैन, कसैले ढेकालेर पसाइदिन्छ तपाईँलाई, बुझ्नुभयो? अनि त्यो चेतावनीहरू जब हाम्रो जीवनमा हामीले लाउँछौँ, हामी त्यस्तोमा पर्नदेखि बाँच्छौँ। आमेन। अनि मुनि भन्छ, औ तिनीहरूको कामको खातिर प्रेम साथ अति उच्च आदर गर। अगुवाले हाम्रो निम्ति प्रार्थना गरिदिन्छ, अगुवाले हाम्रो लागि राम्रो सोच्छ। कुन चाहिँ पास्टर चाहिँ होला, कुन चाहिँ मण्डलीको अगुवा चाहिँ होला जो आफ्नो मण्डलीको उन्नति देखिसक्दैन, अब जो आफ्नो मण्डलीको मानिसहरूको लागि प्रार्थना गर्दैन, आफ्नो मण्डलीको सदस्यको लागि प्रार्थना गर्दैन, कुन चाहिँ अगुवा चाहिँ त्यस्तो होला? अगुवाहरू त्यस्तो कुनै पनि हुँदैन। जस्तै अगुवा पनि नि आफ्नो मण्डलीको लागि प्रार्थना गरिरहेको हुन्छ। तपाईँलाई थाहा हुँदैन, तपाईँ घरमा सुतिरहनुहुन्छ, तपाईँ आफ्नो मजमा हुनुहुन्छ, तर तपाईँको सुरक्षाको लागि कोही पछाडि छ जसले प्रार्थना गरिरहन्छ, अनि उसको नाम चाहिँ अगुवा हो। हालेलुया। उसको नाम चाहिँ अगुवा हो। अनि अगुवा हुनु चाहिँ गाह्रो कुरो हो। हामी खदा लगाइदिन्छौँ, अहिले सबैले लगाइदियो, हाम्रो पास्टर बाउलाई खदा लगाइदियो, सल लगाइदियो। अनि यो खदा अनि यो सलको पछाडि नि जिम्मेवारी लुकेको छ। खदा त्यतिकै चाहिँ लगाइँदैन। जब तपाईँलाई कसैले खदा लगाइदिन्छ नि, तपाईँमाथि जिम्मेवारी लगाइदिएको हुन्छ। मैले खदा लगाइदिँदैछु, अब तपाईँको काम चाहिँ यस्तो हो। तपाईँ खदा पाएको, कसैले खदा लगाइदियो भने ढुक्क मजाले यत्रो आङ नफुकाउनुहोस्। कोही कोही बेला तपाईँले पाउला, तर तपाईँ त्यो खदामा धेरै भारहरू सुपेको हुन्छ, धेरै आशाले तपाईँमाथि खदा लगाएको हुन्छ। अब यो मान्छेलाई यो जिम्मेवारी दियो भने गर्छ होला भनेर लगाएको हुन्छ, बुझ्नुभयो? अनि त्यो खदाको भित्र हामी सिम्पल ठान्छौँ, 20 रुपियाँ 30 रुपियाँ खदा पाइहाल्छ, आएर लगाइदिइहाल्छौँ। तर खदामा लुकेका धेरै जिम्मेवारीहरू चाहिँ अगुवाले बेर्नु परिरहेको हुन्छ। अनि हामी पनि अगुवाको लागि प्रार्थना गर्न पर्ने हुन्छ। हामी रोमीको किताब 13:1 पढ्छौँ। म पढ्छु, तपाईँहरू सुन्नुहोस् ल। हरेक प्राणी उच्च अख्तियारवालाहरूको अधीनमा रहोस्, किनभने परमेश्वर बाहेक अरूको अख्तियार हुँदैन। औ अख्तियार चाहिँ परमेश्वरबाट खटाइएको हुन्छन्। यसकारण अख्तियारवालाको विरुद्धमा खडा हुनेले परमेश्वरको धार्मिक विधानको विरोध गर्दछ। औ जसले विरोध गर्छ तिनीहरू आफैले दण्डको आज्ञा पाउनेछन्। यहाँ भन्दछ हाम्रो जीवनमा हामी कसैको अधीनमा चाहिँ बस्नै पर्ने हुन्छ, बुझ्नुभयो? कसै न कसैको अधीन हाम्रो जीवन हाम्रो माथि परेकै हुनुपर्छ। अधीनमा नबस्ने मान्छे लाथा लिङ्गाको हुन्छ। अधीनमा नबस्ने मान्छे उसको जीवन समस्या समस्यामा हुन्छ, दुर्घटनामा पर्छ। तपाईँ सिधा जानुहोस्, यता तपाईँ वीरपाडातिर जानुहोस्, सिलगढीतिर जानुहोस्, बाटोमा ट्राफिक पुलिसहरू भेट्छ होइन? ट्राफिकले पुलिसले यसो हात देखाउँछ, हात देखाएपछि तपाईँले के गर्नु पर्यो? गाडी रोक्नु पर्यो। तपाईँले स्कुटी कुदाइरहेको छ कि साइकल कुदाइरहेको छ कि, साइकलवालालाई पनि रोकाउँछ, बुझ्नुभयो? गाडी कुदाउँदैछ कि उसले रोके, हात यसो गरेपछि तपाईँले रोक्नु पर्यो। उसको बात मानेन, उसले हात देखाउँदैछ, तपाईँ सिधै गाडी लान्छ भने चाहिँ नि उताबाट पनि अर्को गाडी आइरहेको हुन्छ, तपाईँ ट्याम्मै ठोकिन्छ, तपाईँको खेला त्यहीँ शेष हुन्छ, बुझ्नुभयो? अनि हाम्रो जीवनमा पनि कोहीले यसो रोक्ने मान्छे चाहिँ चाहिन्छ, हात देखाउने मान्छे भयो है, अब यहाँदेखि चाहिँ हुँदैन है भन्ने मान्छे चाहिँ चाहिन्छ। हुनसक्छ तपाईँलाई रिस उठ्ला, यो मान्छे फुर्के भएको जस्तो लाग्ला है, मलाई साह्रै दलाए जस्तो लाग्ला, तर त्यस्तो मान्छे चाहिन्छ। तपाईँ याद गर्नुहोस्, बाटोमा तपाईँ यहाँदेखि तपाईँ सिलगढी जाँदा या आसाम जानुहोस्, बाटोमा ट्राफिक पुलिस चाहिँ छैन भने के हालत हुन्छ? कतिजना ठोकेर ती मर्छ, होइन भन्नुहोस् त? अनि त्यस्तै एउटा रेड सिग्नल देखाउने मान्छे चाहिन्छ हाम्रो जीवनमा। नानी ए यहाँदेखि चाहिँ हुँदैन, यहाँदेखि बेसी आयो भने चाहिँ ठोकिन्छ, दुर्घटनामा पर्छ, खुट्टा भाँचिन्छ, टाउको भाँचिन्छ, धेरै कुरा क्षति हुन्छ। एउटा रेड लाइट देखाउने मान्छे, एउटा चेतावनी दिने मान्छे हाम्रो जीवनमा चाहिन्छ। अनि म तपाईँलाई के भन्नु चाहन्छु भने नि, हाम्रो जीवनमा अगुवाहरू चाहिँ नि, अगुवा चाहिँ माथि परमेश्वरले नै नियुक्त गर्नुभएको। कसरी भयो होला, यताबाट भयो होला, उताबाट भयो होला, तपाईँले चाल पाएन, बिस्तारै बिस्तारै भयो, तर यहाँ परमेश्वरको योजना चाहिँ छ, त्यसै चाहिँ भएको चाहिँ होइन। बुझ्नुभयो? त्यहाँ केही योजना चाहिँ छ। अनि हामी अगुवाहरूको अधीनमा बस्नुपर्ने हुन्छ। हाम्रो आफ्नो मन मर्जी चाहिँ गर्न मिल्दैन अनि हुँदैन। बेला बेला चेतावनी कुराहरू हाम्रो जीवनमा चाहिन्छ, नभए हामी आफ्नो बाटोमा कुदेको कुदेको हुन्छौँ। कुदेको कुदेको बाटोमा त एउटा कोही मान्छे चाहियो नि त, अब एकछिन रोक तिमी, एकछिनमा जाऊ, होइन? यस्तो मान्छे चाहिन्छ नि। त्यसै लागि अहिले तपाईँको हाम्रो यतातिर पुरा बाइकको कागजहरू चेक गरेको गरेछ, होइन? गाडीको कागजहरू चेक गरेको रहेछ, अनि हेलमेट चेक गरेको रहेछ। अनि तपाईँले हेलमेट नलाउँदाखेरि बाइकमा त्यो ट्राफिक पुलिस चाहिँ मर्ने होइन, ऊ त राम्रै हो, तर हेलमेट लगाऊ भन्छ त किन भनेको, तपाईँकै सुरक्षाको लागि लगाऊ भनेको हो नि त उसले, होइन भन्नुहोस् त? तपाईँ लड्दाखेरि तपाईँ टाउको नफुटोस् भनेर चाहिँ हेलमेट लगाउनु भनेको हो। तर मान्छेहरू रिसाउँछ अनि है म लाउँदिनँ भन्छ, कसै रिसाहरू हुन्छ, होइन? अनि हाम्रो जीवनमा पनि कोही हेलमेट लगाइदिने मान्छे चाहिन्छ, बुझ्नुभयो? हाम्रो जीवनमा हाम्रो अगुवाहरूले हाम्रो जीवनमा कोही हेलमेट लगाउँछ, नानी यो लगाउनु पर्छ, यो लगाएन भने चाहिँ के हुन्छ, तिमीहरू लड्छ, पड्छ, मर्छ। अनि हाम्रो अगुवाहरू चाहिँ नि हामीलाई त्यो हेलमेट लगाइदिने मान्छेहरू हो, चेतावनी दिने मान्छेहरू हो। हामी उहाँको अधीनमा बस्नुपर्ने हुन्छ। हुनसक्छ तपाईँभन्दा कम्ती पढेको हुनसक्ला तपाईँको अगुवाहरू, तपाईँभन्दा सानो हुनसक्ला, तपाईँको उमेरमा सानै होला, तर तपाईँ अनि मेरो कर्तव्य चाहिँ उसको बात मान्ने हो। तपाईँ सानो ठुलो धनी गरिब कालो गोरो छुट्याउने होइन। हामी विश्वासी त्यस्तो हुँदैनौँ। हामी केवल परमेश्वरको आज्ञालाई मान्ने व्यक्तिहरू हुनुपर्ने हुन्छ। हालेलुया। आफ्नो अगुवाको आदर गर। हामी हिब्रूको किताब 13:7 हेर्छौँ। हिब्रूको किताब 13:7लाई ल म सक्नु लाग्यो ल, पढौँ। हुन्छ, पाएन भने म पढिदिइहाल्छु, म छिटो पढ्छु ल। हुन्छ, तिमीहरूलाई परमेश्वरको वचन सुनाउने र तिमीहरूको अगुवालाई सम्झ र तिमीहरूका जीवनको नतिजालाई विचार गरेर तिनीहरूको विश्वासको देखासेखी गर। हामीलाई वचन सुनाउने मानिसहरूको सम्झना तपाईँ अनि मैले गर्नुपर्ने हुन्छ। हामीलाई बाटो देखाउने मान्छेको सम्झना तपाईँ अनि मैले गर्नुपर्ने हुन्छ। हालेलुया। हिजो अस्ति मेरो एउटा काम पर्यो, अनि काम पर्दाखेरि मेरो पछाडि एक दुईजना मानिसहरू खडा भयो। अनि खडा भएर काम सक्यो। अनि काम सकेपछि मैले एक दिन पछाडि तिनीहरूलाई बोलायो अनि अलिअलि पैसाहरू दियो मैले यताउता गरेर। अनि एकछिन खडा भएको कारणले गर्दा मैले तिनीहरूलाई केही चाहिँ दिनुपर्छ भनेर सोचेँ। मैले केही त तिनीहरूको लागि गर्नुपर्छ, यतिकै चाहिँ छोड्नु हुँदैन, पछाडि पनि मान्छे काम लाग्छ भनेर मैले मेरो दिमागमा सोचेँ। अनि मैले के गर्नु फैसला गर्यो। अनि पैसा नभए पनि यताउताबाट जोगाड गरेर तिनीहरूलाई मैले यसो एक दुई हजार, एक दुई हजार बाँडिदिएँ। अनि तपाईँ अनि मेरो लागि हाम्रो पास्टर बाउले त निरन्तर प्रार्थना गर्छ, एकछिनको लागि मात्रै होइन, एक दिनको लागि मात्रै होइन, निरन्तर तपाईँको जीवनको लागि, तपाईँको परिवारको लागि, तपाईँको दुःखमा, तपाईँको सुखमा खडा होइदिन्छ। अनि हाम्रो अगुवालाई हामी सम्झना किन नगर्ने, होइन? हाम्रो एकछिन काम लाग्ने मान्छेलाई त हामी याद गर्छौँ, उसले हाम्रो लागि प्रार्थना गरिदिँदैन, एकछिन खडा चाहिँ होइदिन्छ। त्यस्तो मान्छेलाई त हामी जीवनमा याद गर्छौँ भने हाम्रो अगुवा जो हाम्रो पछाडि प्रार्थना गरिबस्छ हाम्रो लागि, तपाईँको परिवारको लागि, तपाईँको नानीहरूको लागि, तपाईँको जीवनको लागि प्रार्थना गर्छ, ती मानिसलाई झन् हामी किन नसम्झिने? अनि त्यसै लागि भनेको अति उच्च साथ आदर गर। आदर अर्कै कुरो हो, उच्च आदर अर्कै कुरा हो। कोही कोही बेला अगुवाहरूलाई यसो खाना खानु बोलाउनुहोस्, यसो यताउता जाँदैछ भने खाममा हालेर दिनुहोस् है। यो चाहिँ उच्च आदर हो। अब भन्नु त मन लाग्दैन, तर सिकाउनु चाहिँ पर्छ, चेतावनी दिनै पर्छ ल। अनि यो कुरा भन्ने मैले सिकाउने कुरा होइन, यो चाहिँ आफै बुझ्ने कुरा हो ल। तर पनि अब भनिरहेको छु, तपाईँलाई अप्ठ्यारो लाग्यो भने माफ पाउँ ल। हुन्छ, हामी एफिसीको किताब 4:11 हेर्छौँ। यो अन्तिम अध्याय, अब वचन सक्न लाग्यो ल। एफिसीको किताब 4:11, अघि मोमेन्टममा लेखेको कुरा थियो नि ल, 4:7, सरी 11।
उहाँले नै कुनैलाई प्रेरित, कुनैलाई अगमवक्ता, कुनैलाई प्रचारक र कुनैलाई मण्डलीको गोठाला र शिक्षक हुनलाई।
अगुवाहरू चाहिँ नि परमेश्वरले माथिबाट नियुक्त गर्नुभएको, आफै भएको होइन। अनि विश्वासी जनहरू चाहिँ नि कुनै न कुनै अगुवाको अधीनमा बस्नै पर्ने हुन्छ। कोही मान्छे यस्तो हुन्छ, अब भन्न अप्ठ्यारो तर कुरा चाहिँ सही हो, कसैको अधीनमै बस्नु खोज्दैन। आज यहाँ चर्च जान्छ, भोलि उहाँ जान्छ, पर्सि उता जान्छ, निकर्सी उता जान्छ, अब त्यहाँदेखि उसलाई कहाँ मन पर्यो त्यहीँ जान्छ। किन जान्छ भने चाहिँ नि ऊ एउटा अगुवाको अधीनमा बस्न नसकेको। बुझ्नुभयो? सिधा कुरा चाहिँ यो हो, आफ्नो अगुवाको अधीनमा बस्नै पर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ त्यहाँ के पनि राम्रो छ भने आज यहाँ भोलि यहाँ पर्सि उहाँ गयो भने दशौँ पनि चढाउनु परेन, किनभने आज एक महिना यहाँ जान्छ, अर्को महिना उता जान्छ, अनि दशौँ चढाउने कुरो त आएन, किनभने यो चर्चको पनि होइन, उताको पनि होइन, यताको पनि होइन, सजिलो भयो उसलाई, होइन? तर बाइबलले तपाईँ अनि मलाई के सिकाउँछ भने नि हामी अगुवाको अधीनमा बस्नै पर्ने हुन्छ, चाहे तपाईँ कति नै ठुलो किन नहोस् मान्छे, बुझ्नुभयो? तपाईँ कुनै नै कति नै ज्ञानी किन नहोस्, तर मण्डलीको अगुवाको अधीनमा बस्नै पर्ने हुन्छ। जब अधीनमा बस्दैन, परमेश्वरको वचन त्यहाँ पुरा हुँदैन। बाहिरतिर नि हाम्रो यता त केही छैन, बाहिरतिर नि यस्तो पास्टरलाई प्रचारै गर्नु दिँदैन जसको मण्डली छैन, बुझ्नुभयो? यस्तो अगुवालाई प्रचारै गर्नु दिँदैन जसको मण्डली छैन। मण्डली चलाउने अगुवालाई मात्रै थाहा हुन्छ कसरी चाहिँ मण्डली चलाइन्छ, कसरी चाहिँ मण्डलीको दुःख सुखहरूमा सहभागी भएर उसले त्यो अनुभवहरू गरिरहेको हुन्छ। अनि ती पास्टरहरूलाई मात्रै बोल्नु दिन्छ, बुझ्नुभयो? हामी पनि हाम्रो हिमाली प्रेसबिटेरियन मण्डली छ, अनि हामी यताउता गएर बोल्छौँ, तर हामी अर्कोमा गयो भने के हुन्छ, हामीलाई बोल्नुभन्दा अगाडि नि त्यहाँको अगुवाले एक घन्टा जस्तो इन्टरभ्यू लिन्छ, तिमी कताबाट आएको, कुन मण्डलीमा छौ, कुन पास्टरको अधीनमा बस्छौ। अनि त्यो त्यहाँ तपाईँ अह म त अधीनमा कसैको पनि बस्दैन भन्दा थाल्यो भने तपाईँलाई बोल्न दिँदैन, बुझ्नुभयो? तपाईँ चाहे कति नै पढेको किन नहोस्, तपाईँले बाइबलको कुनै थ्योलोजी डरलाग्दो किन नगरेको होस्, तपाईँलाई त्यहाँ उभिन दिँदैन। पछाडि बस्नु त मिल्छ, अगाडि उभिनु चाहिँ दिँदैन। किनभने उसलाई के लाग्छ भने नि उसको बोलीले मण्डली बिग्रिन्छ, बुझ्नुभयो? उसको बोलीले यहाँको मण्डली पनि बिग्रिन्छ, किनभने ऊ आफू जस्तो छ त्यस्तै वचन बोल्छ नि त, होइन भन्नुहोस् त? ऊ आफू जुन खालको मान्छे हो, उसले बनाएर बोल्दा बोल्दा पनि त्यो आफू जुन खालको मान्छे त्यो निक्लिन्छै निक्लिन्छ उसको मुखबाट। बेहोरा त छिरिङ भएर आउँछै आउँछ नि।
होइन? एक मिनट लुक्ला, 2 मिनट लुक्ला, तर एकछिनमा निक्लिन्छ फुत्तै बोल्दा बोल्दा, होइन भन्नुहोस् त? अनि कुनै पनि विश्वासी मण्डलीको अधीनमा बस्नै पर्ने हुन्छ। तपाईँ चाहे ठुलो पास्टरै किन नहोस्, कुनै न कुनै अगुवाको मुनि तपाईँ हुनैपर्छ। बुझ्नुभयो? आमेन। हाम्रो अगुवालाई नि हामीले आदर अनि इज्जत गर्नुपर्ने हुन्छ। अनि मलाई लाग्छ यो वचनले तपाईँको जीवनमा काम गरेको छ। अनि आउँदो दिनहरूमा आफ्नो अगुवालाई दोहोरो आदर गर्नुहुन्छ। हामी प्रार्थना गर्नेछौँ।